प्रधानमन्त्रीका रूपमा चौथो पटक देशले शेरबहादुर देउवालाई पाएको छ। यस पटक केही गर्नुहोला भन्ने आशा गर्दै अब आउनुहोस्, यसपछि को को प्रधानमन्त्री बन्न सक्लान् भन्ने बारे गम्भीर चर्चा गरौँ। यस पुस्ताका यिनै नेता र यही राजनीतिक प्रवृत्तिको वरिपरि रिंगटा लाग्ने गरी देश घुमिरहनेछ। यिनै अनुहार राष्ट्रका प्रधानमन्त्रीका रूपमा अझै १५ वर्ष जति देख्न पाइनेछ। समस्या यी अनुहारमा होइन, यही राजनीतिक प्रवृत्तिको हो। डिस्कस्टिङ पोलिटिकल कल्चर। आज म तपाईहरुलाई शेरबहादुर देउवा पछि पालै पालो अबको १०-१५ वर्ष प्रधानमन्त्री हुन सक्ने सम्भावित नामहरूबारे जानकारी गराउन चाहन्छु। माधव नेपाल एकचोटि प्रधानमन्त्री नभई छोड्नुहुन्न होला। वामदेव गौतमको पनि प्रबल सम्भावना नै छ। रामचन्द्र पौडेल एक पटक प्रधानमन्त्री नभई के छोड्नु होला र विजय गच्छेदार, कृष्ण सिटौला, सुभाष नेवाङ, कृष्णबहादुर महरा, रामशरण महतहरू पनि कुनै पनि दिन देशको प्रधानमन्त्री नबनी के छोड्लान्। विमलेन्द्र निधि, शशाङ्क कोइराला मात्र होइन, कमल थापा समेत प्रधानमन्त्रीका दावेदार बन्न सक्ने अनुमान सजिलै लगाउन सकिन्छ। अझ पुनः एकपटक केपी ओली, पुनः एकपटक पुष्पकमल दाहाल प्रचण्ड र अझै अर्को एकपटक शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै प्रबल छ। अब तपाईहरुलाई मेरो प्रश्न, मैले लिएका यी 14 जना व्यक्तिहरू एभरेजमा एक एक वर्ष प्रधानमन्त्री बन्दा पनि 14 वर्ष जान्छ। यी 14 जना राजनीतिज्ञहरू जुन राजनीतिक अभ्यास गरिरहनु भएको छ र जुन राजनीतिक प्रवृत्ति अँगालिरहनु भएको छ, के त्यसलाई हेर्दा तपाईलाई लाग्छ कि हामी यिनै राजनीतिज्ञबाट समृद्ध देशको कल्पना गर्न सक्छौँ? हामीले उल्लेख गरेका कुन राजनीतिज्ञबाट तपाईले के के आशा गर्नुभएको छ?